यहाँ देखाउने कन्डम पनि छ यहाँ। यो कन्डम पनि यहीँ फालिएको छ। त्यसै गरी यो दिशाहरू यस्तो तरिकाले यो स्वास्थ्यको भवन एउटा यो शरमको कुरा हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिशाहरू देख्न सक्नुहुन्छ, यहीँ दिशा गरेर फालिएको छ। यहीँ कन्डमका टुक्राहरू भेटिन्छन्। त्यसै गरी हामी अर्को रुममा पनि देखाउनेछौँ। यहाँ यस्तो शानदार टोयलेट बनाइएको छ। यो टोयलेटको अवस्था देख्न सक्नुहुन्छ, यहीँ दिशा गरेर यस्तो यो लाभ। यति बेला हामी सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 6 मा रहेको यो जामुने बजारदेखि केही पर यो भवन बनेको छ। यो दुई तला भवन, यो निकै नै शानदार भवन, यो स्वास्थ्यको भवन बनिरहेको छ र यो भवन बन्दै गरेको अहिले 3 वर्षभन्दा बढी भइसक्यो, तर यो भवन अहिलेसम्म सञ्चालनमा किन आउन सकेको छैन? र यहाँभित्र त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ कन्डमहरू, त्यसै गरी त्यहाँभित्रका प्रत्येक कोठाहरूमा त्यहाँ दिशा गरिएको त्यस्तो हामीले भेटायौँ। र अहिलेका यी मानिसहरू मान्छे नभएर यी जनावर भएर यो कोठाभित्र आएर यसरी दिशा गरेर यो कन्डमहरू फालेर यो भित्र परालहरू यो फोहोरहरू गराएर यस्तो गर्दै गर्दाखेरि सम्बन्धित निकायले ध्यान नदिएको हो कि ध्यान दिएर पनि वास्ता नगरेको हो कि? र यो एकान्त ठाउँमा छ र यहाँ वरिपरि कसैको घरहरू पनि छैन। यहाँ देख्न सक्नुहुन्छ यो पुरा यो खेतहरू छ, यो बारीहरू छ, त्यसै गरी यहाँ जङ्गल पनि छ र त्यहाँ गएर दिशा नगरेर यहाँभित्र भवन कोठाभित्र आएर दिशा गर्ने ती पशुजन्य मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ देखाउने कन्डम पनि छ यहाँ। यो कन्डम पनि यहीँ फालिएको छ। त्यसै गरी यो दिशाहरू यस्तो तरिकाले यो स्वास्थ्यको भवन एउटा यो शरमको कुरा हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिशाहरू देख्न सक्नुहुन्छ, यहीँ दिशा गरेर फालिएको छ। यहीँ कन्डमका टुक्राहरू भेटिन्छन्। त्यसै गरी हामी अर्को रुममा पनि देखाउनेछौँ। यहाँ यस्तो शानदार टोयलेट बनाइएको छ। यो टोयलेटको अवस्था देख्न सक्नुहुन्छ, यहीँ दिशा गरेर यस्तो यो लापरवाही यो देख्नुहोस् त, यो यस्तो यो रुमहरू यहाँ गाई आएर यहीँ यो मान्छेले दिशा गरेका छन्, यहाँ गाई आएर यहीँ दिशा गरेका छन्, भैँसी आएर यहीँ दिशा गरेका छन्। र यो भुस देख्न सक्नुहुन्छ, यो झार देख्न सक्नुहुन्छ, यो पराल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो यसरी यो राज्यको सम्पत्तिलाई यसरी यो बनाएर केही पनि यो प्रयोगमा नल्याउने हो भने यसरी बनाउनुको कुनै अर्थ छैन। म यस सिम्ता गाउँपालिका स्वास्थ्य शाखाका स्वास्थ्य प्रमुखलाई म यो भिडियोदेखि आग्रह गर्न चाहन्छु, तपाईँले आएर यहाँ निरीक्षण कहिले गर्नुहुन्छ कि हुँदैन? यसरी यहाँ दिशा गरिएको छ, यसरी दिशा गरिएको छ। यहाँ अहिले चाहिँ यहाँ चौधरी दाजुहरू यहाँ घर बनाउने, यहाँ मिस्त्रीहरू यहाँ बस्नु हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि यहाँ अलि सेफ भएको छ अहिले चाहिँ। यहाँ त्यस्ता यी फाल्टु मान्छेहरू अलि आउन अलिक कम भएको छ। यहाँ उहाँसँग पनि हामी कुरा गर्नेछौँ, उहाँ बस्दाखेरि यहाँ कस्तो थियो, अहिले कस्तो छ भन्ने विषयमा। यहाँ देख्न सक्नुहुन्छ तल तलमा टोयलेटहरू छन्। यी टोयलेटहरू यहाँ यो वायरिङको यो देख्न सक्नुहुन्छ, यो लाइट जोड्नेवाला पनि कसले निकालेर यहाँ टोयलेटभित्र हालेको छ। देख्न सक्नुहुन्छ यहाँ यी बोर्डहरू भाँचिएका छन् यहाँ। अनि यस्तो लापरवाही गरेर यो टोयलेट देख्न सक्नुहुन्छ, टोयलेटको अवस्था गन्ना आएर यहाँ दुर्गन्धित भइरहेको छ यहाँभित्र। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मिस्त्रीहरू बस्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ उहाँहरू बस्यादेखि चाहिँ हल्का यहाँ आज केही कुरामा यहाँ मान्छेहरू आउन अलिक कम भएको छ भन्नुभएको छ। उहाँसँग हामी कुरा गर्छौँ। यहाँ सबै कोठा यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि यो कोठामा पनि बस्नुहुन्छ। त्यसपछि यहाँ 3वटा कोठामा बस्नुहुँदो रहेछ। यहाँ यता पनि बस्नुहुन्छ। यहाँ बस्ने हुनुहुन्छ एकजना, उहाँसँग हामी कुरा गर्छौँ। हजुरको नाम भन्नु त?
पृथ्वी चौधरी।
पृथ्वी चौधरी। कहाँ हो हजुरको घर?
बर्दिया।
बर्दियादेखि आउनु भएको छ। यहाँ बस्दै गरेको कति महिना भयो अहिले?
अहिले त पहिला बस्थ्यौँ, तर पहिला यो काम गर्ने बेला केही दिन, अहिले 1.5 महिना जति भयो।
1.5 महिना जति भयो यहाँ बस्न लागेको। तपाईँहरू बस्नुभन्दा अगाडि कस्तो थियो यहाँ यो माथिको तल?
दिसा पराल छ तल राखेको, पुरै फोहोरै थियो भनौँ। अब माथि पनि तलको तला जस्तै थियो, दिशै थियो।
दिशा थियो यहाँ,
अब यहाँ बसाइसराई भएपछि अलि राम्रो सफा भयो। माथि अब मान्छे पनि आउनु, त्यस्तो टेन्सन केही छैन अहिले चाहिँ।
पहिला यहाँ मान्छे आउँथ्यो होला, यहाँ अब कन्डम पनि भेटायौँ हामीले त्यहाँ तल। अब केटाकेटीहरू आउने यहाँ, अब यो त यो त्यस्तै अब छर्र यो गोसाइँ छैन यहाँ, अब भनेपछि खुल्लै छ। अब यत्रो भवन, अब यहाँ त अब रजाइँ भइरहेको रहेछ यहाँ अल्लारेहरू आवाराहरूको लागि। त तपाईँहरू माथि बस्नुहुन्छ, तल मान्छे आउँछन् कि आउँदैनन् अहिले?
अब बस्न यहाँ सुरु भएदेखि आउँदैनन्, अब आउँदैनन्।
तल पनि आउँदैनन् अहिले? त्यो पहिल्यै गरेको हो त्यो दिशा?
पहिल्यै हो।
यहाँ यो दुई तलाको ठुलो शानदार भवन बनाइएको छ र यो भवन अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। यो भवन मात्रै नभएर सिम्तामा धेरै छन् यस्ता भवनहरू, जस्तै त्यो अर्ग्यानिक कृषि मार्केटकै कुरा गरौँ, त्यसै गरी राकममा रहेको त्यो बसशालाको कुरा गरौँ, त्यो खरे खोलादेखि माथि, त्यसै गरी अन्य भवनहरू पनि होलान् अन्य अन्य ठाउँहरूमा। तर यसरी राज्यको पैसा यसरी ल्याएर यसरी लगानी लगाएर सञ्चालनमै नल्याउने हो भने यो ल्याउनु र नल्याउनुमा कुनै अर्थ छैन। देशमा अर्थतन्त्र खस्किएर कैयौँ युवा युवतीहरू देश छोडेर विदेश गइरहेका छन् भने यसरी आवश्यक नपरेका ठाउँमा यसरी बजेट हाल्ने र त्यो बजेट पारेर त्यहाँ बनाउने तर त्यहाँ सञ्चालनमा नल्याउने। यदि आवश्यकता छ भने यो सञ्चालनमा आउनु पर्यो कि परेन? यो स्वास्थ्यको भवन छिटोभन्दा छिटो सञ्चालनमा आओस् भन्न हामी यो भिडियोदेखि आग्रह गर्न चाहन्छौँ। अहिलेलाई बिदा हुन्छौँ। हवस् त, नमस्कार।